यहाँहरू सम्पूर्णमा नमस्कार है साथीहरू। आज पनि सदा चाहिँ एकदमै आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण यो मध्यम आकारको रुख बारे यहाँहरूलाई जानकारी दिन गइरहेको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी अल नोटिफिकेसन क्लिक गर्न नबिर्सनुहोला, किनभने यस्तै वनसँग सम्बन्धित रुख बिरुवा जडीबुटी बारे यहाँहरूले सबैभन्दा पहिले हेर्नको लागि। ढिला नगरी भिडियो सुरुवात गरौँ। यसको नेपाली नाम हो खयर, यसको वैज्ञानिक नाम चाहिँ अकासिया क्याटिची हो भने यो लेगुमिनोसी फ्यामिलीमा पर्छ। यो चाहिँ मध्यम आकारको चाहिँ पतझड रुख हो, यहाँहरूलाई जानकारी गराएँ। अनि यो पाइने स्थानको कुरा गर्दाखेरि मुख्यतः तराई, भित्री तराई र चुरे क्षेत्रका नदी किनार तथा जलोढ क्षेत्रमा पाइन्छ। यो प्राय शुद्ध समूह प्योर प्याचेस बनाएर प्राकृतिक रूपमा उम्रिएको देख्न सकिन्छ साथीहरू। र यो खयरको वन व्यवस्थापन सम्बन्धी विशेषताको कुरा गर्दाखेरि चाहिँ यसका सिल्भिकल्चर क्यारेक्टरिस्टिक मध्ये एक चाहिँ यो प्रकाश चाहने स्ट्रङली लाइट डिमान्डर प्रजाति हो साथीहरू। यो पतझड डेसिडियस रुख पनि हो, यहाँहरूलाई जानकारी गराएँ। यहाँहरूले देख्नु भएको होला खयरमा चाहिँ कपिसिङ क्षमता, कपिसिङ एबिलिटी चाहिँ एकदमै राम्रो हुन्छ। यो चाहिँ खडेरी प्रतिरोधी, ड्राउट रेसिस्टेन्ट तथा तुसारो सहन सक्ने फरेस्ट हार्डी स्पेसिस हो, यहाँहरूलाई जानकारी गराएँ। यो खयर चाहिँ विशेष गरी विभिन्न प्रकारका माटो जस्तै ग्राभेलयुक्त ग्राभेली सोइल, बलौटे स्यान्डी सोइल र जलोढ माटो एलुभियल सोइलमा राम्रोसँग वृद्धि हुन्छ साथीहरू यो चाहिँ। र यसको रिजेनेरेसन पुनर्जनन चाहिँ को कुरा गर्दाखेरि खयरमा फुल फुल्ने समय फ्लावरिङ पिरियड भनेको चाहिँ जेठ असार मे जुनमा हो भने यसको फल पाक्ने समय फ्रुटिङ पिरियड यसको चाहिँ फल सङ्कलन चाहिँ माघ फागुन जनवरी फेब्रुअरीमा गरिन्छ। र यसको बिउको अङ्कुरण क्षमता सिड भाइबिलिटी चाहिँ करिब 9 महिनासम्म रहन सक्छ साथीहरू, यहाँहरूलाई जानकारी गराएँ। र यसको प्रजनन विधि मेथड्स अफ प्रोपागेसनको कुरा गर्दाखेरि चाहिँ यो बिउबाट सिड प्रोपागेसनको आधारमा पनि गर्न सकिन्छ। प्रत्यक्ष बिउ छर्ने चाहिँ यो डाइरेक्ट सोइङको आधारमा पनि प्रजनन गराउन सकिन्छ भने सम्पूर्ण बिरुवा रोपाई इन्टायर प्लान्टिङको आधारमा पनि यसको प्रजनन गराउन सकिन्छ भने चाहिँ स्टम्प रोपाई स्टम्प प्लान्टिङद्वारा पनि यसको प्रजनन गराउन सकिन्छ, यहाँहरूलाई जानकारी गराएँ। र महत्त्वपूर्ण कुरा के छ भने साथीहरू, यो खयर चाहिँ 40 देखि 60 वर्षमा चाहिँ कटान गर्न चाहिँ योग्य हुन्छ साथीहरू। यसको रोटेसन पिरियड चाहिँ 40 देखि 60 वर्ष हो भने यो आर्थिक मूल्यको कुरा गर्दाखेरि चाहिँ नेपाल सरकारले वन ऐन 2076 र वन नियमावली 2079 अनुसार चाहिँ काठको मूल्य रु प्रति घनफुट चाहिँ 1000 रुपियाँ रहेको छ भने काठको मूल्य प्रति किलो चाहिँ 33 रुपियाँ रहेको छ र यसको जरा ठुटाको मूल्य चाहिँ प्रति किलो रु 40 रहेको छ, यहाँहरूलाई जानकारी गराएँ। र यो खयरमा लाग्ने रोग तथा किरा, यो डिजिज चाहिँ ग्यानोडर्मा ल्युसिडम हो साथीहरू। ग्यानोडर्मा ल्युसिडम नामक चाहिँ यो फङ्गसबाट चाहिँ लाग्छ भने यसले चाहिँ रुखको जरा रुट सिस्टम चाहिँ कमजोर बनाउँछ र बिस्तारै रुख सुक्न थाल्छ, अन्तत चाहिँ यो रुख मर्छ साथीहरू। अनि यो चाखलाग्दो कुरा के छ भने साथीहरू, यो खयर चाहिँ केमा उपयोग हुन्छ होला त? खयर चाहिँ विशेष गरेर चाहिँ कत्था उत्पादन गरिन्छ साथीहरू। खयरबाट कत्था उत्पादन गरिन्छ जुन पानमा प्रयोग हुन्छ। यसबाट कच पनि उत्पादन गरिन्छ जुन छाला प्रशोधन र रङ उत्पादन तथा उद्योगमा प्रयोग हुन्छ। खयर साथीहरू नेपालको बहुपयोगी आर्थिक रूपमा महत्त्वपूर्ण रुख हो। यसको संरक्षण, वैज्ञानिक व्यवस्थापन, वन संरक्षणसँगै स्थानीय आम्दानी बढाउन एकदमै।